2082 साल फागुन 21 गते हुन गइरहेको निर्वाचनमा म्यादी प्रहरीले छोटो समयमा कति तलब र सेवा सुविधा पाउँछ र कहिले पाउँछ भन्ने जानकारी यो भिडियोमा दिनेछु। म्यादी प्रहरीलाई जम्मा 40 दिन मात्र काम गर्नुपर्ने हुन्छ, त्यही भएर 40 दिनको मात्र तलब र भत्ता म्यादी प्रहरीले पाउनेछ। साथै म्यादी प्रहरीलाई प्रहरी जवान सरहको तलब उपलब्ध गरिनेछ। त्यसको लागि म्यादी प्रहरीले आफ्नो ब्याङ्क खाता डिटेल आफ्नो जिल्ला प्रहरी कार्यालय वा भर्ना कार्यालयमा बुझाउनु पर्ने हुन्छ र कार्य अवधि समाप्त भएपछि उनीहरूको ब्याङ्क एकाउन्टमा रकम उपलब्ध गराइनेछ। अब कति तलब पाउँछ भन्ने कुरा गरौँ। सो निर्वाचन प्रहरीका सेवा र सुविधाको बारेमा कुरा गर्दा निर्वाचन प्रहरीको लागि नेपाल प्रहरी जवानको सुरुको तलब स्केल र प्रतिदिन प्रति निर्वाचन प्रहरीले रु 869 रुपियाँ 40 पैसाका दरले 40 दिनसम्मको लागि रु 34,776 रुपियाँ उपलब्ध गराइनेछ। 40 दिनको तलब भनेको जम्मा तलब 34,776 चाहिँ उपलब्ध गराइनेछ। र त्यसपछि अर्को भनेको निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरीले पाए सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनको लागि खाद्यान्न बापतको रकम निजको व्यक्तिगत ब्याङ्क खातामा उपलब्ध गराइनेछ। र त्यसपछि अर्को भनेको निर्वाचनको क्रममा खट्ने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको लागि एकमुष्ट रु 846 रुपियाँका दरले तयारी खर्च चाहिँ उपलब्ध गराइनेछ। यातायात खर्चको रूपमा एक पटकको लागि 846 रुपियाँ चाहिँ उपलब्ध गरिनेछ। त्यसैगरी अर्को भनेको प्रतिदिन प्रति निर्वाचन प्रहरी रु 300 को दरले 4 दिनको लागि एकमुष्ट रु 1200 खाजा खर्च उपलब्ध गरिनेछ। 4 दिनको लागि 300 रुपियाँका दरले जम्मा 1200 रुपियाँ चाहिँ खाजा खर्च चाहिँ उपलब्ध गराइनेछ। र त्यसपछि अर्को भनेको नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोकिए बमोजिमको दर रेटको आधारमा पोसाक बापतको रकम उपलब्ध गराइनेछ। त्यसैगरी कर्तव्य पालनको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा निज स्वयंको र मृत्यु भएको खण्डमा निजको नजिकको हकदारले नेपाल सरकारबाट तोकिए बमोजिमको क्षतिपूर्ति प्राप्त गर्नेछ। त्यसैगरी निर्धारित अवधिभन्दा अगावै गैर हाजिर भएमा वा जिम्मेवारी पूरा नगरी भागेमा त्यस्तो निर्वाचन प्रहरीलाई कुनै सुविधा बापतको रकम उपलब्ध गराइने छैन। र त्यसैगरी कुनै मानसिक कारणले निर्वाचन प्रहरीको करार अवधिभन्दा अगाडि छाड्ने परिस्थिति भएमा 20 दिन वा सोभन्दा बढी दिन काम गरेको रहेछ भने काम गरेको दिनसम्मको सेवा सुविधा चाहिँ पाउनेछ।